आउँछ त्यसलाई सहज रूपमा ग्रहण गरेर, सहज रूपमा स्वीकार गरेर आफ्नो अमूल्य बाँकी जो समय छ त्यो समय भगवानको कथामा, भगवानका चरित्रमा, भगवानको ध्यान चिन्तनमा लगाउनाले मनुष्यहरूले वास्तविक शान्तिलाई प्राप्त गर्छन्। कामनामा कहिल्यै पनि शान्ति हुँदैन। यसो गर्छु, यसो भयो, अब यसो गर्छु भनेर यो कामना गर्नमा कहिल्यै पनि शान्ति छैन। कामनाको छोड्दामा कामना पूर्ति हुन्छन्। कामनाको परित्याग गरिदियो भने कामना पूर्ति हुन्छन्, नभए कहिल्यै पनि संसारमा मनुष्यको तृष्णा जीर्ण हुँदैनन्। हामी जीर्ण हुन्छौँ, हाम्रा सारा शक्तिहरू क्षीण हुन्छन्, नष्ट हुन्छन्, तर हाम्रो कामना कहिल्यै तृप्त हुँदैनन्, कहिल्यै पुरा हुँदैनन्। यदि भगवानका कथामा लागिएन भने। अब भगवानको कथामा लागियो भने त भगवानका कथाले महान विवेकलाई प्रदान गर्छन्। अब विवेक आइसकेपछि, जीवनको वास्तविक लक्ष्यलाई बुझिसकेपछि हामीले कामना गर्नु पर्दैन। मन स्वतः सिद्ध उसको सुख कहाँ छ, के छ भन्ने कुरा उसैले पत्ता लगाउँछ र भगवानको चरणारविन्दतिर निरन्तर अग्रसर भएर अगाडि बढ्छन्। यो संसारमा भगवानलाई प्राप्त गर्ने अनेकौं मार्गहरू छन्। कहिल्यै पनि मनुष्यको लागि एउटै मार्ग हुँदैनन्। पशुपति आउनु छ भने कोही साँगातिरबाट आउलान्, भक्तपुरतिरबाट आउलान्, कोही नागढुङ्गातिरबाट आउलान्, कोही फर्पिङतिरबाट आउलान्, कोही बालाजुतिरबाट आउलान्। सबै जता जताबाट आए पनि पशुपति दुईटा हुँदैन, पशुपति एउटै हो। बाटो अनेक भए पनि पशुपतिनाथ दुईटा हुनुहुन्न, पशुपतिनाथ एउटै हो। त्यसैले हामी सबैको लक्ष्य जो हरेरामतिर लागे पनि, राधेश्यामतिर लागे पनि, जयराम श्रीरामतिर लागे पनि, जता जताबाट गए पनि अन्तिम पुग्ने लक्ष्य सबैको एउटै हो। हामी सबै पुग्ने ठाउँ त्यही भगवानको चरणारविन्द हो। सबैले खोजेको त्यो सुख, सबैले खोजेको त्यो शान्ति, त्यसमा कुनै पनि अन्तर छैन, त्यो एउटै हो। त्यसमा कहिल्यै पनि साध्यमा भेद हुँदैन। साधनमा अनगिन्ती भेदहरू देखिए तापनि कर्मकाण्डको लक्ष्य पनि त्यही भगवानको भक्तिको प्राप्ति हो र भगवानको कथा श्रवणको लक्ष्य पनि अन्तिममा त्यही भगवानको चरणको प्राप्ति हो। मन्दिर धाउनुको लक्ष्य पनि अन्तिममा त्यही भगवानको प्राप्ति हो। तीर्थाटनको उद्देश्य पनि अन्तिममा त्यही भगवानको प्राप्ति हो। दानको उद्देश्य पनि अन्तिममा त्यही भगवानको प्राप्ति हो। त्योभन्दा अर्को दोस्रो उद्देश्य मनमा राख्नु हुँदैन। भगवान भन्दा ठुलो जीवनको प्राप्य वस्तु, प्राप्तव्य वस्तु अर्को केही पनि छैन। यही नै मनुष्यको जीवनको अन्तिम लक्ष्य हो, भगवानको प्राप्ति, जसलाई प्राप्त गरेपछि कहिल्यै पनि छुट्नु पर्दैन। भगवानबाट कहिल्यै पनि मनुष्य टाढा जानु पर्दैन। एकचोटि त्यहाँ पुगेपछि फेरि त्यहाँबाट कहिल्यै पनि मनुष्यको वियोग हुँदैन। फेरि संसारमा र भगवानमा अन्तर कति छ? यदि मनुष्यलाई सत्सङ्ग प्राप्त छैन भने मनुष्यको जीवनमा लामो समयसम्म न पति पत्नी बीच सुमधुर सम्बन्ध रहन्छ, न छोरासँग राम्रो सम्बन्ध रहन्छ। कुरा बुझिएको छ भनेदेखि मनुष्य आ यो संसार यस्तै हो भन्छ, बरु चित्त बुझाउँछ। तर ज्ञान छैन, विवेक छैन भने पाइला पाइलामा मनुष्यको विपत्ति नै मात्रै छ, दुःखै मात्रै छन्। अब भगवानमा अन्तर कति छ? मनुष्यको संसारमा प्रेम कस्तो हुन्छ? बिहानको सूर्य भगवान उदाउँदाखेरि हाम्रो छाया हामीले हेऱ्यौँ भनेदेखि लामो छाया देखिन्छ। सूर्य उदाउँदा उदाउँदै आफ्नो छाया हेऱ्यौँ भने अब त्यो छाया बिस्तारै बिस्तारै घट्दै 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 12 बजेतिर पुग्दाखेरि त लगभग लगभग छाया आफ्नो पैतालामै बिलाउन खोज्छ, सानो छाया देखिन्छन्। संसारमा त्यस्तो खालको प्रेम हुन्छ। सुरुमा लामो देखिन्छ, छुट कहिल्यै पनि नटुङ्गिने जस्तो, कहिल्यै पनि नटुट्ने जस्तो देखिन्छ, तर बिस्तारै बिस्तारै घट्दै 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 गोविन्दाय नमो, एक दिन केही बाँकी रहँदैन, सबै सकिन्छन्। अब भगवानमा कस्तो हुन्छ? 12 बजे पछाडि आफ्नो छाया हेर्नु छोटो देखिन्छ, सानो देखिन्छ, तर त्यस पछाडिको छाया बढ्दै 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 बेलुका सायङ्कालसम्ममा हेर्ने हो भनेदेखि त्यो आफ्नो यतापट्टिको वल्लो डाँडोको छाया पल्लो डाँडोसम्म पनि आफ्नै शरीरको बिम्ब देखिन्छ। भगवानमा यस्तो खालको प्रेम हुन्छ, बढ्दै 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 जान्छ, कहिल्यै पनि जीवनमा घट्दैन। आजभन्दा 3 वर्ष अगाडि बुवाको घरमा पुराण लगाएको थियो, त्यत्तिकै थियो त्यो आस्था, त्यो श्रद्धा, त्यो भक्ति। अब दिनानुदिन झन् त्यो प्रतिको लगाव बढिरहेको छ, घट्ने कुरा छैन। तर संसारमा त्यस्तो स्थिर कुनै पनि वस्तुमा हुँदैन। यो अनित्यतालाई बुझेर एकमात्र भगवानमा मति लगाउनुपर्छ, सबैले बुद्धि लगाउनुपर्छ। त्यहाँ बुद्धि नलागिकन शान्ति प्राप्त हुँदैन, सुख प्राप्त हुँदैन। जहाँ बसे पनि जतिसुकै समृद्ध जीवन भए पनि भगवानको चरणबाट विमुख जीवन, त्यो जीवनमा शान्ति, वास्तविक शान्ति भन्ने कुरा सम्भव छैन। यो कुरा सारा सृष्टिका ऋषिहरूले सिद्ध गर्नुभएको छ, सबैको अनुभवले यो कुरा सिद्ध भएको छ, सारा शास्त्रहरूले यही कुरालाई बताउनु भएको छ, महर्षि वेदव्यासले यही कुरालाई बताउनु भएको छ। र यही कुरालाई सम्झाउनका लागि नै भागवतमा यति सुन्दर आख्यानहरू आएका छन्, जुन श्रवण गर्नाले या अनेकौं दृष्टान्तहरूद्वारा मनुष्यको संसारमा लागेको फसेको जो बुद्धि छ त्यो बुद्धिलाई त्यहाँबाट झिकेर अहिले हाम्रो अनेकतिर मनका डोरीहरू टाङहरू हामीले टाँगेका छौँ। अब त्यो सारा डोरीहरूलाई बटुल्ने, एकै ठाउँमा बटुल्ने अनि बाटेर भगवानको चरणमा लगेर बाँधिदियो भने मनुष्य सफल हुन्छन्। अहिले हामीलाई प्रेम प्राप्त छ, तर हामीले त्यसको दुरुपयोग गर्यौँ। त्यो प्रेम संसारमा गर्न योग्य, संसारको त सेवा गर्ने हो, यो शरीर संसार, शरीरले संसारको सेवा गरियो भने संसार खुसी हुन्छ। अब प्रेम भगवानलाई गरियो भने भगवान पनि प्रसन्न हुनुहुन्छ। अब भगवान पनि खुसी भएपछि, संसार पनि खुसी भएपछि हामीले चाहेको जीवनमा यही हो, यो जीवन पनि सुखमय, पर जीवन पनि सुखमय। र यसरी सत्सङ्गद्वारा परिष्कृत भएको, सत्सङ्गद्वारा परिमार्जित भएको हृदयमा मात्रै यस्तो ज्ञान स्फुरित हुन्छ, यो विवेक स्फुरित हुन्छ। मनुष्यले चाहेको त्यो शान्तिलाई, त्यो सुखलाई प्राप्त गर्न सक्छन्। नभएदेखि संसारमा फसियो यदि भने फेरि हाम्रा हजारौं जन्महरू बिग्रिनेवाला छन्। यो जन्म एउटा बिग्रियो भने लाखौं जन्म बिग्रिन्छन्। यो जन्म सप्रियो भनेदेखि मनुष्यको आफ्नै स्वभावले नै देवता बनाउँछ, मनुष्यको स्वभावले नै पशु बनाउँछन्। यहाँ कोही कसैको पनि सुख दुःखमा कारण छैनन्। मनुष्यको आफ्नो कर्मले नै कोही सुखी बन्छन्, कोही दुखी बन्छन्, कोही देवता बन्छन्, कोही पशु बन्छन्, कोही दैत्य बन्छन्। यहाँ मनुष्यको स्वभाव नै कारण हो, मनुष्यको कर्म नै कारण हो। नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। रसनालाई फटकारेर, रसनालाई फटकारेर नारायण बोल चेतन नारायण बोल। भगवानको भजन गर्न, भगवानको भजन गर्न लाग्ने छैन मोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। त्यसैले त पुराण भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त पुराण भन्छन् राम राम बोल चेतन राम राम बोल। ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा पार हुँदैन, काठको ढुङ्गा रोज चेतन नारायण बोल। ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा पार हुँदैन, काठको ढुङ्गा रोज चेतन काठको ढुङ्गा रोज। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। भक्ति गर्ने दानी मै हुँ, भक्ति गर्ने दानी मै हुँ भन्ने बोली छोड चेतन नारायण बोल। सुख दुःख कर्म सम्झी, सुख दुःख कर्म सम्झी, साँचो कुरा बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल। गर्भवासमा बस्दाखेरि, गर्भवासमा बस्दाखेरि के थियो कबोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। भगवानलाई झुटा भन्ने, भगवानलाई झुटा भन्ने पापी बोली छोड चेतन नारायण बोल। भगवानलाई झुटा भन्ने, भगवानलाई झुटा भन्ने पापी बोली छोड चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्रै भव तरिन्छ, हरि कृपा भए मात्रै भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। त्यसैले त शिव भन्छन् राम राम बोल चेतन राम राम बोल। कृष्णचन्द्र भगवान की। यसरी आज सुन्यो, भोलि सुन्यो, पर्सि सुन्यो, भगवानका कथा यति प्रिय लाग्छन्। कुनै दिन यस्तो आउँछन् म अन्न बिना पनि बाँच्न सक्छु, म पैसा बिना पनि बाँच्न सक्छु, सारा संसारका वस्तुको साथ सम्बन्ध नभए पनि म बाँच्न सक्छु, तर भगवान बिना म बाँच्न सक्दिनँ भन्ने यस्तो दिन पनि आउँछन् एक दिन। निरन्तर इमान्दारितापूर्वक भगवानका भजनमा संलग्न हुनाले, सत्सङ्गमा सहभागी हुनाले। त्यसैले भगवानका साक्षात् स्वरूप हुन् कलियुगमा यी श्रीमद्भागवत। श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। यो भगवान साक्षात् श्रीकृष्ण नै कलियुगमा भगवानले अन्तिममा जाने बेलामा भन्नुभएको थियो उद्धवजीलाई, हे उद्धव, म यस्तो एउटा उपहार यो संसारलाई दिएर जाँदैछु, कहिल्यै पनि मेरा भक्तहरूले मेरो अभावको महसुस गर्ने छैनन्, कहिल्यै पनि मेरो अभावको अनुभूति गर्ने छैनन्, म त्यस्तो वस्तु दिएर जाँदैछु। कुन त्यस्तो वस्तु प्रभु? यिनै भागवत। श्रीमद्भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि। आँखाले दर्शन गर्न मिल्ने, हातले स्पर्श गर्न मिल्ने, दैनिक पूजा गर्नाले हृदयमा सात्विक भावको उदय हुने, हृदयमा उत्तम सुखलाई प्राप्त गराउने यी भागवत भन्दा उत्तम धन मनुष्यको केही पनि छैनन्। आज भागवत किन विकृत भए र मनुष्यको हेर्ने धारणा फरक भयो? यो भागवत त पण्डितहरूको एउटा गरी खाने भाँडो हो भन्ने रूपमा प्राय प्रचार हुन थाल्यो। यो ज्यादै ठुलो दुर्भाग्य हो। भागवत कसैको गरी खाने भाँडो होइन। यो त हामी जस्ता जन्म मृत्युले पिल्सिएका जीवहरूको संसारलाई तार्न आउनुभएको भगवानको वाङ्मय स्वरूप हो। कसैको पनि जीविका चलाउने साधन होइन भागवत। कुनै धन खर्च गर्दैमा भागवत वास्तवमा पाइँदा पनि पाइँदैन। भागवत त जब जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम। ल, भागवतले पुण्य दिँदैनन्। पूर्व जन्ममा हामीले पुण्य जम्मा गरिएका छौँ भने भागवत पाइन्छन्। त्यसैले अरू कुरा गरेपछि पुण्य पाइन्छन्, पूर्वजन्मको पुण्यले भागवत पाइन्छन्। भागवतले त मोक्ष दिन्छन्, अरू कुनै पनि सामान्य कामनाले भागवतको आयोजना गरिँदैनन्। यो भवरोगको औषधि हुन् भागवत। त्यसैले यी श्रीमद्भागवतको मङ्गलाचरण यहाँ गरिएको छ। ज्यादै सुन्दर मङ्गलाचरण गर्नुभएको छ भगवान वेदव्यासले। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थे स्वभिज्ञः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। भगवान वेदव्यासले यहाँ सत्यं परं धीमहि, हामी सबै सत्यको ध्यान गर्छौँ, असत्यको ध्यान गर्दैनौँ, असत्यलाई मनमा राख्दैनौँ। हामी त कृष्ण सत्य हो, त्यसैले कृष्णको नाम लिन्छौँ। कृष्ण सत्य हो, भगवान सत्य भएको हुनाले भगवानका कथा सत्य छन्, त्यसैले भगवानको कथामा समय खर्च गर्छौँ। भगवानका कथाका लागि, नामका लागि हामी इन्द्रियहरूको विनियोग गर्छौँ, यो शरीर खर्च गर्छौँ, समय खर्च नभए यति अमूल्य समय, कलियुगको समय, एक घन्टा काम गर्न गयो भने 1000 पैसा कमाइएला। कति मनुष्यहरूको कत्रा कत्रा कामहरू छोडेर भगवानको कथा किन सुन्ने भन्दा जीवनभरि हामीले यदि 10 करोड कमाउनु बराबरको भगवानको एकचोटि नाम उच्चारण गर्नुले पनि भेट्न सक्दैन। भोलि कल्याणको मामलामा, भोलि अन्तिम समयमा सास जाने बेलामा 10 करोडको घरै भए पनि त्यसले केही पनि कल्याण गर्दैन। त्यो समयमा एकचोटि हे कृष्ण, हे गोपाल, हे गोविन्द भन्ने नाम जिब्राबाट स्फुरित भयो भने मनुष्य मुक्त हुन्छन्, यमराजको भयबाट मनुष्य छुट्टी पाउँछन्, छुटकारा पाउँछन्। त्यसैले हामी त्यस्तो सत्यको ध्यान गर्छौँ जुन सत्यबाट यो अनन्त ब्रह्माण्डहरूको सृजना भएको हो, सृष्टि भएको हो, जसले यो संसारको पालन पोषण जसले गरिरहेको छ, अन्तिममा प्रलय जसले गराउनेवाला छ, त्यस्तो परम सत्यको हामी ध्यान गर्छौँ भन्नुभयो। तर त्यो सत्य को हो भन्ने विषयमा खुलाउनु भएन। अब यहाँ कृष्णम परम धीमहि भन्नेको भएदेखि अब रामका भक्तहरूले ठान्नुहुन्थ्यो होला यो त कृष्णका भक्तहरूको लागि रहेछ, हाम्रा लागि होइन होला यो भागवत भनेर नसुन्लान् भन्ने डर। अब भगवान शङ्करजीका उपासकहरूलाई ले पनि फेरि कृष्णको मङ्गलाचरण गरिएको छ। यो त कृष्णका भक्तहरूको मात्रै प्याव रहेछ, अरूको होइन रहेछ भन्ने ठान्लान् भागवतलाई। त्यसैले कुनै पनि नाम विशेषको उल्लेख नगरिकन सत्य भन्ने शब्दको यहाँ उल्लेख गर्नुभएको छ। अब यसको अर्थ हुन्छ शिवजीको भक्तले पनि भागवत सुन्नुपर्छ, लगाउनुपर्छ, रामका भक्तले पनि भागवत सुन्नुपर्छ, लगाउनुपर्छ, देवीका भक्तहरूले पनि भागवत सुन्नुपर्छ, लगाउनुपर्छ। र यसरी यो सार्वभौम ग्रन्थ हुनुहुन्छ श्रीमद्भागवत, जहाँ भगवान वेदव्यासले परम उदार भगवानका चरित्रहरू जुन श्रवण गर्नाले मनुष्यले मोक्षको बाटो देख्छ, मोक्षको अन्धकारमय बाटोमा प्रकाशलाई प्राप्त गर्छन्। त्यसैले सत्यम परम धीमहि, जसबाट यो संसारको उत्पत्ति भएको हो, जसले यो संसारलाई अहिले पनि चलाइरहेको छ, जसको कृपा बेगर एउटा दुबो पनि फल्न सक्दैनन्, एउटा कुनै पनि कार्य सम्भव छैनन्, जुन भगवान बेगर त्यो भगवानको हामी सदा ध्यान गर्छौँ, सदा भजन गर्छौँ। अनि जुन परमात्मा स्वराट स्वप्रकाश हुनुहुन्छ, हामी सारा अरूद्वारा प्रकाशित छौँ, तर भगवानलाई कसैले पनि प्रकाश गर्नु पर्दैन। यो बत्ती भएन भनेदेखि हामी अन्धकारमा पर्छौँ, आत्मा भएन भने शरीरको आधी घन्टा पनि अस्तित्व रहँदैन। हामी सबै अरूद्वारा प्रकाशित छौँ। संसारका जति वस्तुहरू छन् ती सबै अरूद्वारा प्रकाशित छ। आज सूर्य भगवान हुनु भएन भने संसार अन्धकारमय छ। सूर्य भगवान द्वारा यी सारा संसार प्रकाशित छन्, उज्यालो देखिएका छन्। चन्द्रमाद्वारा प्रकाशित छन्। यी सामान्य हाम्रो घरका कोठा पनि यो बत्तीद्वारा प्रकाशित छन्। आफै कुनै पनि चिज प्रकाश स्वरूप हुँदैनन्, तर त्यो भगवानलाई चाहिँ कसैले पनि प्रकाशित गर्नु पर्दैन। सारा विश्व ब्रह्माण्डलाई भगवानले प्रकाशित गर्नुभएको छ, तर आफू चाहिँ स्वराट, स्वस्मिन राजते प्रकाशते इति स्वराट। भगवानमा कसैले पनि भगवानलाई उज्यालो देखाउनु पर्दैन। अब दियो बत्तीलाई उज्यालो बनाउनका लागि हामीले बत्ती बाल्नु पर्दैन, दियो आफै उज्यालो हुन्छ। बत्तीलाई कहिले पनि अर्को टर्च लगाएर हेर्नु पर्दैन। दियो कता दियो बत्ती नबालेको दियो त खोज्नु पर्ला टर्च बालेर, तर बालेको दियो कता हराएछ भनेर बत्ती बालेर खोज्नु पर्दैन कहिल्यै पनि, किनभने ऊ आफै प्रकाशित छ, उसको अर्को कारण छैनन्। ठिक त्यसै गरी यो अनन्त कोटि ब्रह्माण्डलाई, अनन्त कोटि संसारलाई सृष्टि गर्नेवाला भगवानमा त्यो सामर्थ्य, त्यो शक्ति स्वतः आफैबाट प्राप्त भएको छ। भगवानको आफ्नै स्वरूपमा आफ्नै तेजले प्रकाशित हुनुहुन्छ, कसैले प्रकाशन गर्नु पर्दैन। त्यस्तो परम सत्यको ध्यान गर्छौँ हामीहरू। यतः यस्मात् अस्य विश्व प्रपञ्चस्य जन्मादिः जन्मः स्थितिः प्रलयः भवन्ति तादृशं परब्रह्म स्वरूपं हरिं वयं ध्यायामः। हामी त्यस्तो भगवानको ध्यान गर्छौँ। अनि जसले यो सारा संसारको आदि कारण जो हुनुहुन्छ ब्रह्माजी, ब्रह्माजीको हृदयमा संकल्पद्वारा, हृदय संकल्पेन, संकल्प शक्तिद्वारा वेदको ज्ञान भगवानले प्रदान गर्नुभएको थियो। अब हामी ज्ञान लिन गुरुकुलमा जानुपर्छ, गुरुको मुखले पहिला उच्चारण गर्नुहुन्छ, अनि हामीले ती मन्त्रहरूको उच्चारण गर्छौँ र अनि हामीले दसौँचोटि सयौँचोटि एउटा मन्त्र पढ्यौँ भने कण्ठ हुन्छन्। तर यसरी त भगवानले कहिले पनि ब्रह्माजीलाई वेद पढाउनु भएन। भगवानले त केवल हृदयबाट नै, संकल्प शक्तिद्वारा नै जुन ब्रह्माजीको हृदयमा अनन्त ज्ञान गराउनु भएको थियो, जुन ज्ञानको विषयमा सारा देवताहरू पनि मोहित हुन्छन्। मुह्यन्ति यत्सूरयः, बडे बडे देवताहरू पनि, ठुला ठुला समर्थ विद्वानहरू पनि जुन वेदको विषयमा यथार्थलाई जान्न नसकेर मोहित हुने गर्छन्, त्यस्तो वेदको ज्ञानलाई जुन परमात्माले सजिलैसँग हृदयमा आविर्भाव गराइदिनु भएको थियो, प्रकट गराइदिनु भएको थियो, त्यस्तो परम सत्य स्वरूप हामी भगवानको ध्यान गर्छौँ। अब यहाँ जुन परमात्माको लक्षण गरिएको छ, सबभन्दा पहिला ब्रह्मर्षि वेदव्यासजीले अन्तिममा भागवत भन्दा उहाँले अगाडि रचना गर्नुभएको एउटा ग्रन्थ छ ब्रह्मसूत्र भन्ने। ब्रह्मसूत्रको दोस्रो सूत्र हुन् जन्माद्यस्य यतः। पहिलो सूत्र अथातो ब्रह्म जिज्ञासा, दोस्रो सूत्र जन्माद्यस्य यतः शास्त्रयोनित्वात्। यसरी जुन ब्रह्मसूत्रको उहाँले रचना गर्नुभएको थियो त्यो महान वैदिक ग्रन्थ जुन ब्रह्मसूत्र हुन्, ती ब्रह्मसूत्रको प्रथम सूत्रलाई द्वितीय सूत्रलाई यहाँ उल्लेख गरेर भगवान वेदव्यासले यो संकेत संसारलाई गर्न चाहनुभएको छ। भागवत वेदभन्दा बाहिरका चिज होइनन्, वेदभित्रकै अमूल्य निधि अमूल्य सार हुन्। वेदभित्र लुकेर बसेको जुन तत्त्व छन् त्यो तत्त्वलाई छताछुल्ल भागवतको रूपमा भगवान वेदव्यासले व्यक्त गरिदिनु भएको छ। त्यसैले उहाँले जन्माद्यस्य यतः भन्ने पंक्ति यहाँ राख्नुभएको छ। ब्रह्मको लक्षण, भगवानको लक्षण उहाँले यसरी गर्नुभएको छ। अब जुन परमात्माले ब्रह्माजीलाई यसरी ज्ञान प्रदान गर्नुभएको थियो र यो संसारको सृष्टि स्थिति आदि कुनै पनि चिज न प्रकृतिबाट हुन सक्छन् न ब्रह्माजीबाट नै हुन सक्छन्, काहीँ पनि यी लक्षण जाँदैनन्। अब हाम्रो न्याय सिद्धान्त दर्शन अनुसार एउटा नियम छ, लक्षणले कहिल्यै पनि लक्ष्यलाई छोड्नु हुँदैन। लक्षणले लक्ष्यलाई छोडेर अतिरिक्त ठाउँमा यदि बस्यो भनेदेखि त्यो लक्षण दूषित हुन्छ। तीनटा दोष हुन्छन्, अतिव्याप्ति, अव्याप्ति, असम्भव नाम गरेका। यी तिनै दोषले रहित लक्षण हुनुपर्छ। यो दोषको पनि यहाँ सँगसँगै समाधान गरिएको छ। जन्माद्यस्य यतःमा पहिलो शङ्का आउँछ, त्यसो भए त प्रकृति नै हो, अब जड प्रकृतिको मङ्गलाचरण गर्नुभयो हजुरले भन्ने शङ्का आउँछ वेदव्यासजीलाई। र त्यहाँबाट अब यसमा लक्षण जान नदिनका लागि अब जडको हामी ध्यान गर्दैनौँ, संसारको कहिल्यै पनि हामी ध्यान गर्दैनौँ, हामी त सत्य वस्तुको ध्यान गर्छौँ। र हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत् सदाधार पृथिवीन्ध्यामुते मां कस्मै देवाय हविखा विधेम भनेर जुन वेदले बताएका छन्, त्यसो भए हिरण्यगर्भ ब्रह्माजीको नै हो यो संसारको सृष्टि स्थितिको कारण भन्दा ब्रह्माजी पनि होइन। ब्रह्माजीलाई पनि जसले नाभि कमलबाट उत्पन्न गरेको थियो र ब्रह्मालाई पनि जसले ब्रह्मा बनाएको थियो, हामी त्यसको चाहिँ ध्यान गर्छौँ। छौ प्रभु ब्रह्मादेखि भुसुनासम्म छौ प्रभु सबका घटमा टम्म, हामी त्यसको ध्यान गर्छौँ जो अनन्त कोटि ब्रह्माण्डको सृष्टि गरेर पनि जसमा कुनै पनि विकारले स्पर्श गर्न सक्दैनन्, जसमा अज्ञान छैन, जसमा अविवेक छैन, त्यसैले त्यो तत्त्व ब्रह्माजी पनि होइन। ब्रह्माजीलाई पनि जसले ज्ञान दिएको थियो हामी त्यसको ध्यान गर्छौँ। र यो जुन संसारमा जाग्रत, स्वप्न, सुसुप्ति तीनटा अवस्थाहरू छन्, यो तीनटा अवस्था वास्तवमा असत्य हुन् र असत्य भएर पनि जुन भगवानमा सत्य जस्तो रूपमा प्रतीत भएका छन्। अब विचार गर्नु, कुनै धनीमानी मान्छेले गलामा हार लगाए तर त्यो हार नक्कली छ। धनीमानी पैसावाला मनुष्यले गलामा हार लगाए, त्यो हार छ नक्कली। अब देख्ने मान्छेले समाजले के भन्छ भने अब ऊ त धनीमानी मान्छे कति राम्रो हार बनाएर लगाएछ, उनीहरूले सक्कली ठान्छन्। नक्कली लगायो भने पनि उनीहरू सबैले समाजले सक्कली ठान्छ। अब गरिब मान्छे होस् एउटा कुनै, उसले ऋण धन गरेर अनेक थरी गरेर उसले सक्कली हार बनाएर लगायो भने पनि योसँग त्यस्तो पैसा त छैन, यसले कहाँबाट बनायो होला, त्यस्तो सक्कली होइन नक्कली बनाएर लगायो भन्छन्। यदि गरिब मनुष्यले सक्कली हार बनाएर लगायो भने पनि त्यहाँ मनुष्यको नक्कली बुद्धि हुन्छ। धनीमानी नभएको मनुष्यले कुनै नक्कली छड्के तिलहरी आदि लगाएर हिँडे पनि त्यसलाई नक्कली समाजले हेर्दैन, यो सक्कली नै हो भनेर मान्छन्। ठिक त्यसै गरी भगवान रूपी धनीमानीको गलामा संसार रूपी नक्कली हार लागेको छ, हामी यसलाई सत्य मानिरहेका छौँ, वास्तविक सत्य होइन। भगवान चाहिँ सत्य हो, तर भगवानको गलामा जुन यो नक्कली हार देखिएको छ, यो नक्कली हार भनेको संसार हो। देख्दाखेरि सुन्दर देखिन्छ, भव्य देखिन्छ, सारा चटक मटक संसारको कुनै हारभन्दा कम छैनन्, तर यसमा वास्तविकता छैन, यो भ्रम हो, यथार्थ वास्तविकता होइन। त्यसैले यो जाग्रत, स्वप्न, सुसुप्ति जो तीनटा अवस्था छन्, यो अवस्था जाग्रत अवस्था सत्य हुन्थ्यो भने भरे गाढ निद्राको अवस्थामा, सुसुप्तिको अवस्थामा अहिलेको यो अवस्था रहँदैन। फेरि मस्त निदाएको बेलामा न अहिलेको संसार रहन्छ न स्वप्न अवस्था रहन्छ। अब मस्त स्वप्न देखिएको बेलामा न अहिलेको यतिखेरको स्थिति रहन्छ न सुसुप्तिको अवस्था रहन्छ। यसरी यो तीनटा सृष्टि जो छ, जाग्रत, स्वप्न, सुसुप्ति, यी झुटा भएर पनि जुन भगवानमा सत्य जस्तो भनेर प्रतीत भएका छन्। देख्दा देख्दा त सत्य लाग्दैन। अहिले यो संसार सत्य हो कि झुटो हो भनौँ भने कसैले पनि यो झुटो भन्दैन, यो सत्य हो। अब ठिक त्यसै गरी हिजो बेलुका हामी सपना देख्यौँ होला कतिले, त्यो देख्दा सपना जुन देखिरहेका थियौँ त्यो स्वप्न देख्दाखेरि त्यो स्वप्नलाई त्यो देख्दा देख्दै कहिले पनि स्वप्न झुटो लाग्दैन। अब बिउजिनुपर्छ, झल्यास भइसकेपछि ए मैले त स्वप्न पो देखेको रहेछु, यो वास्तविकता होइन भनेर भए जस्तै जुन दिन भगवानको ज्ञान हुन्छ त्यो दिन ए यो संसारमा म त्यसै फसिरहेको रहेछु, स्वप्न समान रहेछ यो संसार, यसमा वास्तविकता रहेनछ भन्ने यस्तो प्रतीति हुन्छ, यस्तो अनुभव हुन्छ। त्यसैले यी तिनटै सृष्टिहरू वास्तविक होइनन्, तर जुन भगवानमा सत्य जस्तो बनेर प्रतीत भएका छन् र जुन परमात्माले अनन्त ज्ञानले अनन्त तेजले यो मायाको प्रभावलाई, अज्ञानको प्रभावलाई हटाउनु भएको छ र जीवको पनि जुन मायाद्वारा आच्छादित हृदयलाई हटाउन जो समर्थ हुनुहुन्छ त्यस्तो भगवानको हामी सदा ध्यान गर्छौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। त्यस्तो भगवानलाई हामी सदा ध्यान गर्छौँ, सदा प्रणाम गर्छौँ र सदा परमात्माका चरित्रहरू हामी श्रवण गर्छौँ। यो भागवतको प्रथम श्लोक जो छ, मंगलाचरण जो यहाँ गरिएको छ, भगवानको मंगलाचरण गर्नाले मनुष्यहरूको हृदयमा निष्कामताको उदय हुन्छ। संसारतिर लागेको मनुष्यको ध्यान चिन्तन गर्नाले हामीहरूको बुद्धि पनि संसारतिरै लाग्छन्, तर निष्काम व्यक्तिको, निष्काम पुरुषको ध्यान गर्नाले मनुष्यको बुद्धि भगवानतिर प्रवृत्त हुन्छन्, निष्कामतातिर अगाडि बढ्छन्। जे को ध्यान गरो हृदयमा त्यही वस्तु आएर डेरा जमाउँछन्, तिनै वस्तुको प्रतीति हुन्छन्। भगवानको ध्यान भजनमा लाग्नाले भगवान नै हृदयमा आएर बस्नुहुन्छ। अब संसारको चर्चा परिचर्चामा लाग्नाले हामीहरू सबैको बुद्धि संसारमा नै लागिरहन्छ, हतपति यसलाई छुटाउन सकिँदैन। यो भागवतको प्रथम जो मङ्गलाचरण छ यसको 108 भन्दा बढी अर्थ गर्नुभएको छ। एउटा पुस्तक नै पाइन्छन्, 108 भन्दा बढी यसका अर्थहरू गरिएका छन्। त्यसमध्येमा लगभग 20-22 वटा, कतिवटा 25वटा जति अर्थ त वंशीधरीले गर्नुभएको छ, आफ्नो टीकामा 25वटा जति अर्थ गर्नुभएको छ। र उहाँले यसको अर्थ एउटा राम परक गर्नुभएको छ, एउटा गायत्री परक गर्नुभएको छ, एउटा निर्गुण ब्रह्म परक गर्नुभएको छ, एउटा भगवान श्रीकृष्ण परक अर्थ पनि गर्नुभएको छ। किनभने भागवतको परम लक्ष्य, परम प्रतिपाद्य भगवान श्रीकृष्ण हुनुभएको हुनाले त्यसको अर्थ गर्दाखेरि जन्माद्यस्य यतःको अर्थ उहाँले गर्नुभएको छ। यतः भनेको जुन वसुदेव र देवकीबाट जुन।